बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर। नमस्कार, म लोकगायक बुद्धि कृष्ण लामिछानेको। तपाईंहरू अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक सांगीतिक अभिवादन। आदरणीय श्रोता मन, तपाईँ यति बेला सुन्दै रहनु भएको छ अनि सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम चाहिँ लोकोसेली। लोकोसेलीको पर्खाइमा रहनुभएका तपाईँ तमाम तमाम लोकपाराखी मनहरूलाई हार्दिक स्वागत अनि न्यानो न्यानो लोक सांगीतिक अभिवादन टक्राउन चाहन्छु। यो चिसो चिसो मौसम छ है, पानी परिरहेको छ रामेछाप डाँडातिर, सिमसिम पानी रहेछ बैमानी भने जस्तै सिमसिम पानी परिरहेको छु। र अब यही सिमसिम पानीलाई तातो तातो अनि न्यानो न्यानो बनाउनको लागि उपस्थित भइसकेको छु। अबका केही समय अवधिभरिसम्म तपाईँसँगै रम्नेछु, रमाउनेछु। र आज विशेष गरी मंगलबारे श्रृङ्खला हो, तपाईँलाई थाहा छँदैछ होइन, तपाईँकै सुख दुःख अनि हाँसो रुदनको साथी म नवीन तामाङ। प्रविधि पाटोमा रहेर मलाई सिराज महत छेत्रीले चाहिँ आवाज साथ सहयोग र मेरो आवाजमा कार्यक्रम लिएर उपस्थित भएको छु। यो समयमा कतिपय साथीहरू खानाको मिठास धुनसँगै बोलिरहनु भएका छन् होला। ती गाउँ बस्तीतिर उकाली गर्दै हुनुहुन्छ, ओह्राली झर्दै हुनुहुन्छ, मेलापात गर्दै हुनुहुन्छ, आफ्नै काम कार्यतिर व्यस्त रहिरहनु भएको छ अनि रेडियोलाई ठुलो बनाएर सुनिरहनु भएको छ अथवा श्रवण गरिरहनु भएको छ। कतिपय ठाउँतिर पानी परिरहेको छ होला यो बेला। अब त बर्खा सुरु भयो नि त है, असार पनि सुरु हुन लाग्यो। आज त जेठ मसान्त अन्तिम दिन, होइन? त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई थाहा नै छ होला, होइन? आजको श्रृङ्खला चाहिँ नवीन औँला पृथक विषय रहनेछ। र भोलि त असार है, असार हो भोलि। र आज जेठको अन्तिम दिन, एकदमै रमाइलो भयो जेठको दिनहरू पनि, होइन? जेठको महिना पनि, अब असारको महिना सुरुवात हुन्जेलसम्म झन् तपाईँको पनि रमाइलो हुनेछ। ती धान रोप्ने, उकाली गर्ने, ओह्राली गर्ने, लेक बेसी गर्ने, माना रोपेर मुरी फलाउने दिनहरू चाहिँ अब आउन लागिसक्यो। चटोरो काम है, चर्को घाम, कहिले घाम, कहिले पानी, यस्तै रहनेछ अबका बर्खेली समय, होइन? कतिपय बाटोघाटोहरू पनि एकदमै हिला हुन्छ, हिँड्नलाई गाह्रो अप्ठ्यारो हुन्छ, होइन? अनि यात्रामा पनि गाडीहरू फस्ने यताउता हुन्छ नि त। रामेछापका पनि लेक साइडहरूलाई म सम्झन्छु है, धेरै चाहिँ गाह्रो हुन्छ ती बाटाहरू। र रामेछापको लेक साइड भन्दा पनि रामेछाप नगरपालिकाभित्रकै कुनै ठाउँहरू त्यस्ता छन्, गाडी नचढ्ने है, गाडी व्यवसायहरूलाई चिन्तित, अनि हिँड्नेलाई पनि चिन्ता, यात्रामा गर्ने मान्छेलाई पनि चिन्ता, कता गएर बस्नुपर्ने हो, यो यस्तो छ, होइन? खै त परिवर्तन हुने हाम्रो समाज, हाम्रो टोल, हाम्रो गाउँ कहिले परिवर्तन हुन्छ होला है? यो हिलो दिकमिक लाग्छ कुनैले त। हुन त असारको समय रमाइलै हुन्छ नि, होइन? हिला खेल्ने समय हो, विशेष गरी रमाइलो नहुने कुरा त हुँदै भएन है। र तपाईँले हामीलाई यो बेला खानाको मिठास धुनसँगै बोलिरहनु भएको छ। उकाली गर्दै, ओह्राली झर्दै, लेकबेसी गर्दै, मेलापात गर्दै अनि आफ्नो काम कार्य गर्दै पनि रेडियोलाई ठुलो बनाएर सुनिरहनु भएको छ होला अनि श्रवण गरिरहनु भएको छ होला भनेर आशा अपेक्षा लिएको छु।
र कतिपय श्रोता मनहरूले बेला चाहिँ हामीलाई इन्टरनेट अनलाइनको पहुँच हुनुहुन्छ है, तपाईँ इन्टरनेट अनलाइनको पहुँच हुनुहुन्छ अथवा इन्टरनेटसँग जोडिनु भएको छ र तपाईँले यति बेला हामीलाई संसारकै जुनसुकै कुनामा रहेर पनि हामीलाई वेबसाइट मार्फत www.hajurkoradio.org.np लगइन गरेर हाम्रो पात्रो अथवा नेपाली पात्रो अनि हजुरको एप, आफ्नै एप है, हजुरको एप भन्ने डाउनलोड गरेर हजुरको एपबाट पनि रेडियो श्रवण गर्न सक्नुहुनेछ। फेसबुक पेज हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजबाट अडियो लाइभ धेरैजना श्रोताहरूले रुचाउनुहुन्छ पछिल्लो समय अनि सुन्नुभएको छ र प्रतिक्रिया पनि दिइरहनु भएको छ है फेसबुक लाइभ मार्फत। र टिकटक लाइभ पनि हामी जोड्छौँ। बिहानी पखको कार्यक्रम लोकोसिलीमा चाहिँ सबैले हेर्ने मौका नि पाउन्न मलाई, होइन? र आरजे रबिन तामाङ सर्च गरेर टिकटक लाइभमा नि हेर्दै अनि श्रवण गर्दै चाहिँ तपाईँलाई हामी भरपुर मनोरञ्जन दिनेछौँ। आज विशेष गरी मंगलबारे श्रृङ्खला नयाँ नयाँ श्रोताहरूसँग कुराकानी गर्ने, अलिकति टेलिफोनमा समस्या हो कि भन्ने कुरो छ कता कता, खैर केही छैन, समस्या नरहुन्जेलसम्म तपाईँसँग कुराकानी गर्नेछु। टेलिफोन गर्ने नम्बर 048400026 रहेको छ र एसएमएस गर्ने तरिका HKR एक स्पेस अनि तपाईँले चाहिँ L र K अनि फेरि एक स्पेस तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन, इष्टमित्र सबै सबैलाई सम्झन सक्नुहुनेछ भन्दै यति बेला भने म भाकातर्फ लागिहाल्नेछु। एकदमै मिठो लोकदोहोरी भाका रहेको छ है सिराजी, राखिहालौँ हामी भाका। सो भाका राख्नेछु, भाका पश्चात हामी आउने नै छु। तपाईँ भने रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला है त।
उस्तै रूप उस्तै छ पहिरन, मन लाग्या छ नजिकै भइरहन, क्यारै छौ नमुना। लौ न मलाई छुट्याउनै गाह्रो भो गङ्गा र जमुना। उस्तै रूप उस्तै छ पहिरन, मन लाग्या छ नजिकै भइरहन, क्यारै छौ नमुना। लौ न मलाई छुट्याउनै गाह्रो भो गङ्गा र जमुना। लौ न मलाई छुट्याउनै गाह्रो भो गङ्गा र जमुना।
ओ हौ तिमी देखिन्छौ दामी, गङ्गा अनि जमुना, हौ हामी चोरी भो मेरो मन। लौ न मलाई छुट्याउनै गाह्रो भो, राम हो कि लछुमन। ओ हौ तिमी देखिन्छौ दामी, गङ्गा अनि जमुना, हौ हामी चोरी भो मेरो मन। लौ न मलाई छुट्याउनै गाह्रो भो, राम हो कि लछुमन। लौ न मलाई छुट्याउनै गाह्रो भो, राम हो कि लछुमन।
नजर जुध्यो चोरी भो मेरो मन, हामी पनि राम अनि लछुमन, क्यारै छौ नमुना। लौ न मलाई छुट्याउनै गाह्रो भो गङ्गा र जमुना। नजर जुध्यो चोरी भो मेरो मन, हामी पनि राम अनि लछुमन, क्यारै छौ नमुना। लौ न मलाई छुट्याउनै गाह्रो भो गङ्गा र जमुना। लौ न मलाई छुट्याउनै गाह्रो भो गङ्गा र जमुना।
थाहा छ, थाहा छ केटाको कस्तो जात, राम्री देखे गर्नलाई लामो हात, चोरी भो मेरो मन। लौ न मलाई छुट्याउनै गाह्रो भो, राम हो कि लछुमन। थाहा छ, थाहा छ केटाको कस्तो जात, राम्री देखे गर्नलाई लामो हात, चोरी भो मेरो मन। लौ न मलाई छुट्याउनै गाह्रो भो, राम हो कि लछुमन। लौ न मलाई छुट्याउनै गाह्रो भो, राम हो कि लछुमन।
नमुना फुल्यो नमुना, गङ्गा हो कि जमुना चिन्हलाई गाह्रो भो, होइन? राम र लक्ष्मण मिठो लोकदोहोरी भाका राखे तपाईँको माझमा। तपाईँ यति बेला सुनिरहनु भएको छ बिहानी पखको प्रस्तुति हो। कार्यक्रम चाहिँ लोककोसेली आरम्भ भइरहेको छ। आवाजमा म डबेन तामाङ रहेको छु। प्रविधि पाटो मलाई सिराज महतको चाहिँ साथ मिलिरहेको छ। यो बेला तपाईँले सुनिरहनु भएको छ रामेछाप जिल्ला, रामेछाप जिल्लाको आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा लगायत विभिन्न 18 वटा जिल्लाहरूबाट तपाईँले एकैसाथ सुन्दै आइरहनु भएको छ र सुनिरहनु भएको छ हजुरको रेडियो 102.1 मेगाहर्ज मार्फत फ्रिक्वेन्सीबाट। इन्टरनेट अनलाइनको पहुँच हुने श्रोता मनहरूले त अवश्य सुन्नुहुन्छ हामीलाई है भन्छु। र यो बेला हामीलाई चाहिँ टेलिफोन चाहिँ प्राप्त भइसकेको छ भन्नुहुन्छ। अब श्रोतातर्फ म लागिहाल्नेछु। आजको श्रृङ्खला तपाईँलाई मैले भनिरहनु पर्दैन है। कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा, ढिला नगरिकन कुराकानीतर्फ म जोडिहाल्नेछु। आज विशेष गरी चाहिँ मङ्गलबारे श्रृङ्खला होइन, मङ्गलबारे श्रृङ्खलामा रमाइलो श्रृङ्खला हुनेछ। र कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा, कुराकानी गर्नुहोस् है भन्नुहुन्छ, कुराकानी गरौँ। नमस्कार हजुर। हेलो, नमस्ते।
नमस्ते।
नमस्कार, तपाईँको नाम?
म यता सिन्धुलीको तिनकन्याबाट पवित्र तामाङ।
पवित्र तामाङ। पवित्रजीसँग मेरो चाहिँ पहिलोचोटि कुराकानी हो?
हजुर, पहिलोचोटि नै भन्नुपर्छ है।
के छ पवित्रको खबर खाबर?
यताको सबै ठिकै छ र मेरो पनि ठिकै छ भन्नुपर्छ।
हजुर, है। तर तपाईँको आवाज मैले कता सुने सुने जस्तो चाहिँ लाग्छ है फेरि।
मैले प्रोग्राममा फोन गरेको छुइनँ, यो प्रोग्राममा चाहिँ, अरू प्रोग्रामहरूमा चाहिँ कल गर्थ्यो भन्नुपर्छ।
त्यही त, त्यही भएर पनि मलाई जस्तो लाग्यो क्या, अब कता कता सुने जस्तो चाहिँ लाग्यो आवाजलाई, त्यो भएको कारणले। अनि के छ नयाँ नौलो खबर तपाईँको? सिन्धुलीतिर पानी परेको छ या छैन?
पानी चाहिँ मजाले परिरहेछ भन्नुपर्छ।
हजुर, पानी परिरहेको छ।
हजुर।
ल हुन्छ, आजको श्रृङ्खलामा टेलिफोन गरेर आउनु भएको छ है, तपाईँलाई केही भन्न मन लाग्छ कार्यक्रममा?
खासै त्यस्तो लागेको छैन भन्नलाई त, अब मैले फर्स्ट टाइम सुनेको।
हजुर, ए, कुन कार्यक्रम सुन्दै हुनुहुन्छ फर्स्ट टाइम, याद छ?
हजुर?
कुन कार्यक्रम सुन्दै हुनुहुन्छ, याद छ भनेर सोधेँ।
मैले हजुरको रेडियो सुनिरहेको थिएँ, अनि खासै टिप्दैन पनि, त्यही पनि यहाँ प्रोग्राममा आएको रहेछ, अनि फोन गर्नु लाग्छ भन्दै थियो भाउजूले, त्यही भएर गरिएको।
ल हुन्छ, तपाईँको भाउजूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हुन्छ, टेलिफोन गर्नुभयो, कुराकानी पनि भयो पवित्रजी, होइन?
हजुर।
ल हुन्छ, आगामी श्रृङ्खलामा पनि टेलिफोन गरेर हामी कहाँ सहभागी हुनुहोला भन्छु। यो बेला भने तपाईँले आफ्नो आफन्तजन साथी सङ्गीलाई सम्झन पनि सक्नुहुनेछ है त, छोटो मिठो।
हुन्छ, स्पेसल त दाइ हजुरकै लागि फर्स्ट टाइम कुरा भएको छ भन्न चाहन्छु। अनि यहीँ सुनिरहनु भएको छ मेरो भाउजूको लागि, मम्मीको लागि, बाबाको लागि र यहीँ सुनिरहनु भएको छ बहिनी अनिता मगरको लागि र अनि मेरो हस्बेन्डको लागि भन्दै छुट्टिन्छु। नमस्ते, बाई बाई।
नमस्कार, पवित्र तामाङजी हुनुहुन्थ्यो टेलिफोन लाइनमा, सिन्धुलीबाट भन्दै हुनुहुन्थ्यो, टेलिफोन लाइनबाट बाहिरिसक्नु भएको छ। अर्को श्रोतातर्फ नि म लागिहाल्नेछु। यति बेला लेख्नुहुन्छ, नमस्कार, म रामेछाप बजारबाट हो, सिर्जु श्रेष्ठ, प्रोग्राम सुनिरहेको छु, धेरै राम्रो लाग्छ भनेर लेख्नुभएको छ, होइन? लेख्नुहुन्छ, नमस्कार, म सिन्धुलीबाट हो नि त, निर्मला लामा है, बिरामी भएको कारणले आउन पाइनँ है, अबका भाका दादा हजुरको लागि भन्नुभएको छ। के भन्नुभयो मैले बुझिनँ है, निर्मलाजीले कसलाई भन्नुभयो, होइन? खैर केही छैन। नमस्कार हजुर, अनि खाना लिनुभयो त, के छ खबर? सिन्धुलीबाट हो, सुनिता तामाङ वेबा, बज्ने लोकदोहोरी भाका मार्फत सबै सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। राजन खड्काजीले टिकटक लाइभमा हेरिरहनु भएको छ। नमस्कार हजुर, म पनि परदेशी भूमिबाट राजन खड्का, एकछिन भए नि रमाइलो गरौँ भनेर चाहिँ टिकटक लाइभमा उपस्थित भएको छु। एकदमै मजा लाग्छ, सधैँ सुन्छु भन्नुहुन्छ र सधैँ पनि हामीलाई सुन्ने र हेर्ने गर्नुहुन्छ है। समिना लामाजीले पनि नमस्कार हजुर भन्नुभएको छ। र तपाईँ यति बेला सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हो नि त हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोककोसेली। कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा, म कुराकानी गरौँ। नमस्कार हजुर।
नमस्ते।
नमस्कार, तपाईँको नाम?
हजुर, म आशिका मगर आँसु।
आशिका मगर आँसु। कुरा नभएको कति भयो तपाईँसँग?
हजुर, धेरै नै भइसक्यो भन्नुपर्छ है।
धेरै नै भइसक्यो?
हजुर।
अनि धेरै चाहिँ कता हराउनु भयो त हजुर?
होइन, म इक्जाम दिनको लागि व्यस्त थिएँ, त्यही भएर नि हो।
इक्जाम दिन चाहिँ कता जानुभयो तपाईँ?
स्कुल नि, कहाँ जान्छु त?
ए, त्यही भन्नुहुन्थ्यो भनेर नि सोधेको मैले पनि।
हजुर, हजुर।
स्कुलै जानुभएको?
हजुर।
ए ल हुन्छ। अनि खाना खानुभयो आँसुजीले?
अब खाना खाएर आज नि कलेज जाँदैछु भन्नुपर्छ है।
ए कलेज पो हिँड्दै हुनुहुन्छ?
हजुर, आजबाट मेरो एक्जाम सकिन्छ, त्यही भएर।
ए आजबाट सकिन्छ, अनि यसो राम्री भएर हिँड्नु पर्यो, त्यही भएर ढिला ढिला हिँडेको भन्नुहोस् न।
हजुर, 11 बजेबाट एक्जाम सुरु हुन्छ, त्यही भएर ढिलै प्रोग्राम सुन्दै हिँडिरहेको थिएँ, फोन ट्राई गरेको लागिहाल्यो।
ए लागि पो हाल्यो है।
हजुर।
कस्तो मजा लाग्यो मलाई नि, बोल्न पाइहाल्यो मैले नि, होइन आशिका?
सायद होला।
है खाना खानुभयो नि?
खाना खाइवरी नै अनि हजुरहरूको भयो कि नै?
खै त हामीलाई चाहिँ अनि छैन, आज त नखाएको।
अघि भर्खर चाहिँ खाना खाएर आएको भनिरहनु भएको थियो, अब अहिले चाहिँ खाएको भनेर म एकछिनमा ल्याइदिन्छु।
होइन व्रत त बस्छ म, हामी त कहिलेकाहीँ है श्रीराजजी।
कसको लागि व्रत बस्ने हो? ल।
खै सिराजीको चाहिँ एउटा राम्री गर्लफ्रेन्ड होस् भनेर म पनि बसिदिएको, सिराजी बस्ने अरे अनि म पनि बसिदिएको नि त।
होइन होइन, सिरिराजको यस्तो हो, सिरीले त आफ्नै लागि बसेको हो, तर तपाईँले चाहिँ जे भयो भने सिरीको लागि त्यति त गर्न सक्नुहुन्न कि।
अनि साथीको लागि ज्यान हाजिर छ हौ कसम भने ढाँटे भाइ त।
गफले त मक्खन बनाइदिनु हुन्छ अरे नि त सिरीले भनेको, तर कामले त दिक्कै रे।
होइन यस्ता कुरा चाहिँ नगरौँ न, कस्तो मन कटक्क दुखी जाँदो रहेछ है, बिचरी गाह्रो छ।
हो, मसैले आएर देखिरहेको थिएँ।
ल हुन्छ आशिका,
हजुर।
अब भन्नुहोस् न, सल्लाह सुझाव दिनुहोस् धेरै पछिको।
सल्लाह सुझाव चाहिँ यो कार्यक्रमको चाहिँ राम्रै छ होइन?
हजुर।
ठिकै छ। 4 बजेको प्रोग्राममा चाहिँ हिजो सोमबारको बसाइमा अब लोक भाकाहरू बजाउने बेलामा त्यो क्यारिकेचरहरू गर्नु भन्दै थियो, त्यो चाहिँ नराम्रै जस्तो लाग्यो है मलाई।
जस्तो लाग्यो? ए किन त्यस्तो, किन लाग्यो त्यस्तो?
हजुर, त्यो चाहिँ अलिकति नराम्रै हो।
होइन आफूभित्र भएको प्रतिभा पनि कुनै कार्यक्रम मार्फत देखाउन पाइँदैन?
अब होइन, यस्तो हो खासमा फिल्महरूको कुराहरू नि गरिरहनु भएको थियो नि त, अनि त्यो चाहिँ नराम्रै लाग्यो, किनकि अब लोकगीत लोक भाका बजाउने कार्यक्रममा फिल्मको प्रोग्राम त होइन नि त त्यो, त्यही भएर चाहिँ अरू क्यारिकेचर त गर्न पाउनुहुन्छ ल, आफूलाई आएको क्यारिकेचरहरू त, त्यो फिल्मको क्यारिकेचर गर्न मिलेन, अनि फिल्मको कुराहरू त गर्न मिलेन नि।
हो सही कुरो, सही कुरो, त्यो पनि हो है। सही कुरो। हजुर। ए मिलेन,
अब लोक भाका लोकगीत बजाउने अब प्रोग्रामको नाम चाहिँ भन्नुभएको छ उकाली ओह्राली, तर त्यस्तो भइरहेको थियो।
सही कुरो।
मैले हिजो फोन ट्राई गरेको मैले लागेन, सल्लाह सुझाव दिन्छु भनेर भए तापनि
हजुर त्यही त, अप्ठ्यारो पनि दिन सक्यो नि तपाईँले,
अलिकति अफियरमा चाहिँ लाग्छ।
सबैले सुनिँदैन भन्नु न होइन?
हजुर, त्यही भएर।
ए कुरो त म ठ्याक्कै बुझिहाल्छु नि फेरि त आशिकाजीको। अनि अर्को कुरो पनि राखिहालेँ तपाईँ, अब सल्लाह सुझाव दिनुहुन्छ क्या, अब मनपर्ने श्रोतासँग म धेरै बोल्छु रे, जस्तै अब तपाईँसँग म प्रायः जसो धेरै जसै बोलिरहेको हुन्छ, नामै तोकेर भनेको थियो एक दुईजना त, आशिकासँग त अलिकति धेरै बोल्नुहुन्छ, अनि अरू अरू श्रोताहरूको नि नाम तोकेरै भन्नुभएको थियो एकैजना साथीले होइन?
त्यो नाम तोक्ने साथीहरूको नाम चाहिँ के हो नि, त्यो साथीहरूले चाहिँ मिडियामा कल गरेर भन्नु नि त, मिडियामा त सबैले सुन्नुहुन्छ, अफियरमा भन्ने।
त्यही त सुन्नुहुन्छ है, अफेयरमा भन्नुहुन्थ्यो।
अनि अब सबैलाई मिडियामा छर्लङ्गै भन्ने त सबैलाई थाहा हुन्थ्यो, हामीले पनि को रहेछ भनेर थाहा हुन्थ्यो।
तपाईँ के भन्नुहुन्छ त्यसमा चाहिँ ठ्याक्कै भनिदिनु पर्यो।
अब यस्तो हो, अब त्यो साथीहरूको हेर्ने हेबिट अब छुट्टै भएर हो कि उहाँहरूको अब सोचै नराम्रो भएर हो।
हजुर
अब जे भए पनि जो श्रोताले अलि रमाइलो कुरा गर्छ त्यो श्रोतालाई त, त्यो श्रोतासँग त जो पनि अलिकति कुरा त गर्न चाहनुहुन्छ नि त, अनि त्यही भएर पनि होला जहाँसम्म लाग्छ मलाई चाहिँ त्यस्तो लाग्दैन।
हजुर। त्यही त।
अब कार्यक्रम भनेको अब रमाइलो गर्नको लागि नै आएको हुन्छ कार्यक्रमहरू पनि होइन। अब रिसाएर बोल्यो भने त अब उसको प्रोग्राममा फलानाको प्रोग्राम अब धेरै रिसाएर बोल्छ, के कल गर्नु भन्ने त लाग्छ नि श्रोताहरूलाई, अनि त्यही भएर नै होला जहाँसम्म त्यो साथीहरू भन्ने साथीहरूले चाहिँ मिडियामै आएर भनिदिएको भएदेखि अझ राम्रो हुन्थ्यो भन्छु म।
हजुर हजुर। ए तपाईँकै साथीहरू त हो नि
मेरो साथीहरू त को चाहिँ रहेछ र त्यस्तो, मलाई नाम भन्नु है त, मैले जानेको छु।
है? ल हुन्छ, भोलितिर खुसीको भनिदिउँला, भन्नु नमिल्ने साथी सँगै सम्झनुहोस्।
फर्स्ट अफ अल त एकदमै लङ टाइम पछि कुराकानी हुन पाउँदा धेरै खुसी लागिरहेछ, विशेष त हजुरको लागि भन्न चाहन्छु, अनि हाम्रो टेक्निसियन रानी श्रीको लागि, हजुरको रेडियो अल स्टाफको लागि, अनि साथीहरू त धेरैभन्दा धेरै हुनुहुन्छ है। म कलेज हिँडेको कारणले गर्दाखेरि नाम लिन सकिनँ, सबै साथीहरूलाई एकै मुस्तामा मिठो सम्झना मिठो माया भन्दै छुट्टिन्छु। नमस्ते।
नमस्कार, हाम्रो साथ हुनुहुन्थ्यो साथी आशिका मगर आँसु। धेरै लामो कुरा भयो कि जस्तो लाग्यो उहाँसँग होइन, समय गएको पत्तै भएन। अब ब्रेकतर्फ नै लाग्नुपर्छ, धेरै लामो ब्रेकमा जानुपर्छ अनि त्यस पश्चात हामी आउने नै छौँ। रेडियो सुन्दै गर्नु होला। यही बेला धेरैजना साथीहरू टिकटक लाइभमा हेरिरहनु भएको छ, तपाईँ नभाग्नु होला र तपाईँको कमेन्ट चाहिँ एकछिनपछि मात्र वाचन हुनेछ भन्दै यो बेला भने मिठो लोक लोकदोहोरी भाकातर्फ लागिहालौँ। एउटै आत्मामा छ, होइन, त्यही आत्माले रुवाउँछ कि हाँसाउँछ भन्ने मिठो लोकदोहोरी भाका रहेको छ यो बेला। सो लोकदोहोरी भाका राख्नेछौँ। लोकदोहोरी भाका पश्चात हामी छोटो व्यावसायिक विश्राम, व्यावसायिक विश्राम पश्चात आउने नै छु। रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला है त।
अझै तिमीलाई छैन र थाहा नि, तिम्रै भलो सधैँ बचानी, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। छैन र थाहा नि, तिम्रै भलो सधैँ बचानी, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
ओहो, नातिनी त 6 महिना पुरा भएर आज भात खुवाइ गर्ने दिन पनि भइसकेछ। छोरीलाई सुनौलो 1000 दिनसम्म विशेष स्याहार सुसार गर्नु। उनको राम्रो शारीरिक वृद्धि र मानसिक विकास गर्न 3 वर्षको जन्मान्तर राख्नु। हाम्री नातिनी त कति स्मार्ट छे।
हो आमा, छोरीकै वृद्धि विकासको लागि हामीले परिवार नियोजनको स्मार्ट छनौट गरिसक्यौँ।
मैले आइयुसिडी लगाइसकेँ र हामी त ढुक्क छौँ। पछि अर्को बच्चा जन्माउने चाहना भएमा सजिलै झिक्न सकिन्छ नि।
जन्मान्तर गरी बच्चाको राम्रो स्याहार सुसार गर्नुको लागि परिवार नियोजनका साधनहरू धेरै छन्। तपाईंलाई उपयुक्त हुने स्मार्ट छनौट गर्नुहोस्। परिवार नियोजन, स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
नेपाल सरकार, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र।
कोभिड-19 विरुद्धको बुस्टर डोज खोप सम्बन्धी सूचना।
पहिले पूर्ण मात्रा खोप लगाएको 6 महिना पूरा भएपछि मात्र बुस्टर मात्रा खोप लगाउन मिल्ने भनिए पनि पछिल्ला अध्ययन र राष्ट्रिय खोप सल्लाहकार समितिको सिफारिसको आधारमा नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको निर्णय अनुसार 18 वर्ष माथिका सबैले पूर्ण मात्रा खोप लगाएको 3 महिना पूरा भएपछि बुस्टर खोप लगाउन मिल्ने भएकाले उपलब्धताका आधारमा कोभिड-19 विरुद्धको बुस्टर मात्रा खोप लगाउनुहोला।
कोभिड-19 संक्रमण भएकाहरूले संक्रमण मुक्त भएको 1 महिनापछि कोभिड-19 विरुद्धको खोप र बुस्टर मात्रा लिन मिल्छ।
बुस्टर मात्रा खोप लगाउन जाँदा पूर्ण मात्रा खोप लगाएको खोप कार्ड अनिवार्य लिएर जानुहोला।
खोप सम्बन्धमा कुनै जानकारी लिन परेमा सम्बन्धित जिल्लाको नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला।
बागमती प्रदेश सरकार, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालय हेटौडा, मकवानपुर, नेपाल।
पार्वती, तिमी त पार्टीमा पुरै सुनले छपक्कै भएर आइछौ, गिफ्ट पनि लिएर आइछौ, कहाँबाट ल्यायौ नि?
कहाँबाट हुनु नि, अम्बिका कस्मेटिक सेन्टरबाट ल्याएको त हो नि। त्यहाँ त डिजाइन अनुसारको चुरा, पोती, गिफ्ट आइटम तथा सम्पूर्ण कस्मेटिक सामानहरू र सुनको जरब लगाएको ग्यारेन्टीका गरगहना पनि पाइँदो रहेछ नि। सुनभन्दा कम छैन, हराएमा डर छैन।
प्रोप्राइटर अम्बिका आले मगर, सम्पर्क नम्बर 9865310973। अम्बिका कस्मेटिक पसल, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
धेरै पछि रेस्टुरेन्टमा आएर यति मिठो खान पाइयो। तपाईंले कुकिङ चाहिँ कहाँ सिक्नु भएको हो भाइ?
कहाँ सिक्नु नि सर, यही रेस्टुरेन्टमा काम गर्दा गर्दै जानेको नि। ठूलो होटलमा सेफ भएर काम गर्ने रहर छ, के गर्नु, प्रमाणपत्र छैन।
ओहो, तपाईँ जस्तै काम गर्दै वा अन्य तरिकाले जुनसुकै पेसामा सिप सिकेकाहरूले पनि आजकल त सिप परीक्षण गराई प्रमाणपत्र पाउन सक्ने प्रावधान छ नि।
ए हो र सर? हामी जस्ताको त कल्याणै हुन्थ्यो। कहाँ सम्पर्क गर्नुपर्ने होला त्यसको लागि?
यसको लागि तपाईंहरूले सिटिइभिटी राष्ट्रिय सिप परीक्षण समितिमा मोबाइल नम्बर 9851163964 तथा बागमती प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत नेपाल व्यावसायिक योग्यता प्रणाली परियोजनाको प्रादेशिक सहयोग एकाइको फोन नम्बर 057590526 मा सम्पर्क गर्न सक्नुहुनेछ।
ल, गजबको कुरा सुनियो। म आजै सम्पर्क गरेर थप बुझ्छु।
सिटिइभिटी राष्ट्रिय सिप परीक्षण समितिद्वारा स्विस सरकार विकास सहयोग एसडीसीको सहयोगमा सञ्चालित नेपाल व्यावसायिक योग्यता प्रणाली परियोजनाबाट पूर्व सिकाइको मान्यता विधिबाट सिप परीक्षणका लागि जारी सन्देश।
के गर्नु, सबै गाउँका ठिटाहरू कोही मुगलान पसे, कोही सहर बसे, म बुढोले अब खेती कसरी लाउनु? हुन त आजभोलि छिट्टै काम हुने मेसिन औजारहरू आएको छ रे नि, के गर्नु, कहाँ गएर बुझ्नु होला?
ल, हजुरबाले के चिन्ता गर्नुभएको? हाम्रै सिन्धुलीमा रहेको रञ्जित कार इन्टरप्राइजेस छँदैछ नि। त्यहाँ त हाम्रो घरमा आवश्यक पर्ने पानी तान्ने पम्प, पाइप, मिल सहित खेत जोत्न, खन्न, बिउ छर्नका लागि विभिन्न आइटमका हाते ट्र्याक्टर, टेलरहरू र फर्निचरका लागि आवश्यक पर्ने सम्पूर्ण सामानहरू पाइन्छ नि। त्यहीँ गएर ल्याए त भइगयो नि।
रञ्जित कार इन्टरप्राइजेज, कमलामाई नगरपालिका 1 नम्बर बजार, सिन्धुली। सम्पर्क नम्बरहरू 047521158, 9854041575, 9841960669, 9864141788।
कृषिमा यान्त्रिकीकरण, लागतमा न्यूनीकरण।
सम्पूर्ण कृषि मेसिनरी औजार अब एउटै छानामुनि।
गतिल्ला गिरिराज कुखुराको चल्ला अनि ब्रोइलर कुखुराको स्वस्थ मासु, त्यसपछि कुखुराको लागि दाना पनि चाहिएको थियो, कहाँबाट ल्याउने होला?
हजुरबा पनि अब हाम्रै मन्थली बस पार्क रामनारायण चोक नजिकै त्रिशक्ति फिड उद्योगमा जाने, तपाईले भने जति सबै सामान एउटै पसलबाट ल्याउने।
हाम्रा सेवाहरू: आफ्नै कारखानामा उत्पादित ब्रोइलर लेस, गिरिराज तथा गाई भैँसी बङ्गुरको दाना, हेटौडामा उत्पादित भ्याली पेलेट दाना पाइने।
अर्डर अनुसार विभिन्न जातका ब्रोइलर लेस तथा गिरिराजका हुर्काइएका चल्लाहरू पनि यहाँ उपलब्ध छ।
त्रिशक्ति फिड उद्योग आफैले उत्पादन गरेको चल्ला, दाना, मासु खरिद गरौँ, व्यवसायमा शक्ति बढाउँ।
विगत 2044 सालदेखि दोलखा र रामेछापकै पहिलो पोल्ट्री व्यवसाय त्रिशक्ति फिड उद्योग, मन्थली, रामेछाप।
प्रोप्राइटर खेतबहादुर सुनुवार, मोबाइल नम्बर 9854040349।
त्रिशक्ति फिड उद्योग, मन्थली बस पार्क रामनारायण चोक नजिकै, रामेछाप। आइया, हात खुट्टा र ढाड दुखेर मर्नै लागे। जति औषधि खाए पनि, जहाँ गए पनि कहिले निको भएन। आइया।
ए काकी, तपाईँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मन्थली जानु न। दक्ष आयुर्वेद चिकित्सकबाट तपाईँको हात खुट्टा दुख्ने, झमझमाउने, घाँटी दुख्ने, ढाड दुख्ने समस्या निको भइहाल्छ नि। अनि आयुर्वेदमा फिजियोथेरापी सेवा पनि छ नि काकी।
ए, हो र?
हो त काकी, अहिले त जिल्ला आयुर्वेदमा ल्याब सेवा पनि थपिएको छ नि। रगत, दिसा, पिसाब, सुगर, युरिक एसिड, मृगौला सबै जाँच हुन्छ नि।
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा सबै सेवा सुविधा निशुल्क छ।
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, मन्थली बस पार्कबाट 200 मिटर पश्चिम, पिच सडक, मन्थली, रामेछाप।
खाँडा देवी टेलर, सिलाइ राम्रो यहीँ छ। दौरा सुरुवाल कोट पाइन्ट चट्ट सिलाइ लाइन्छ। रेडिमेड आइटम लाइन्छ, स्कुल कलेज बोर्डिङ ड्रेस पाइन्छ। खाँडा देवी टेलर्स, खाँडा देवी टेलर्स, सिलाइ राम्रो यहीँ छ। दौरा सुरुवाल कोट पाइन्ट चट्ट सिलाइ लाइन्छ। खाँडा देवी टेलर्स, सिलाइ राम्रो यहीँ छ। दौरा सुरुवाल कोट पाइन्ट चट्ट सिलाइ लाइन्छ।
हजुर, हाम्रा सेवा तथा सुविधाहरू। यहाँ सम्पूर्ण school, college boarding dress, coat pant, दौरा सुरुवाल पाइनुका साथै सिलाइन्छ। लेडिज तथा जेन्ट्सका रेडिमेड कपडा पनि सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर दीपक जैरू, सम्पर्क मोबाइल नम्बर 9844199407। सरस्वती जैरू, सम्पर्क मोबाइल नम्बर 9860790108। न्यू खाँडादेवी टेलर्स, गोलन्चोर गाउँपालिका 7, खुरकोट जनज्योति माध्यमिक विद्यालयको छेउमा।
हजुरको रेडियो यो हो, 102.1 मेगाहर्ज। हजुरको रेडियो यो हो, 102.1 मेगाहर्ज।
तपाईँ यति बेला सुनिरहनु भएको छ अथवा श्रवण गरिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हो नि त हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति हो। कार्यक्रम चाहिँ लोकसेली, लोकसेलीको साथमा म उपस्थित भएको छु डबेन तामाङ, अनि प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ। आज विशेष गरी मंगलबारे श्रृङ्खला तपाईँलाई नै थाहा छ, मैले जानकारी गराइरहनु पर्दैन। हामी चाहिँ श्रोताहरूसँग बोलिरहेका छौँ, कुराकानी गरिरहेको छु। यो बेला निराजनले पनि घर भालुखोप भई हाल चाहिँ काठमाडौँबाट हेर्दैछु भन्नुहुन्छ टिकटक लाइभमा। दिलकुमारी मगरजीले पनि नमस्कार दाई भन्नुभएको छ। अनि त्यसै गरी हामीलाई चाहिँ सुषमा भण्डारीजीले पनि नमस्कार हजुर, म पनि हेर्दैछु टिकटक लाइभमा भनेर लेखिरहनु भएको छ। योन्जन कुलमान तामाङजीले चनाखु अहिले हाल काठमाडौँबाट मजाले म पनि हेरिरहेको छु, आस्याङ राम्रो लाग्छ प्रस्तुति भन्नुहुन्छ। अर्केजीले पनि जापानबाट हेरिरहनु भएको छ। अनि त्यसै गरी चाहिँ धेरैजना साथीहरूले मलाई हेरिरहनु भएको छ। प्रेमिका तामाङजीले पनि मजाले हेरिरहेको छु है भनिरहेको छ, काठमाडौँबाट भनेर लेख्नुहुन्छ हामीलाई। जगमान राईजीले पनि नमस्कार हजुर, म पनि मजाले हेरिरहेको छु भन्नुहुन्छ। अनि मिना लामाजीले पनि नमस्कार, खाना खानुभयो त दाई, म चाहिँ रामेछापको धोबी, अहिले चाहिँ काठमाडौँबाट हो, मजाले हेर्छु, सधैँभरि हेर्ने सुन्ने गर्छु भनेर लेख्नु भएको छ। र जति पनि साथीहरूले मलाई हेरिरहनु भएको छ, कमेन्ट सँगसँगै लाइभ सेयर गरिदिनु होला। फेसबुक लाइभ पनि धेरैजना साथीहरूले श्रवण गरिरहनु भएको छ, हेरिरहनु भएको छ होइन। र त्यहाँका कमेन्टहरू पनि हामी वाचन गर्ने प्रयत्न गर्नेछु भन्छु। मोक्तान तारा जोजोले पनि मलाई हेरिरहनु भएको छ र एसएमएस पनि हामीलाई धेरैजनाले गरिरहनु भएको छ। एसएमएस गर्नका लागि HKR एक स्पेस अनि LK फेरि एक स्पेस, तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन साथी सङ्गीलाई सम्झँदै तपाईँलाई एसएमएस गर्न सक्नुहुनेछ भन्छु। कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा, म कुराकानी गर्नेतर्फ लागिहाल्नेछु। नमस्कार हजुर।
नमस्ते, गुड मर्निङ।
नमस्कार हजुर, तपाईँको नाम?
मेरो नमराज तोलाङ्गी है।
नमराज तोलाङ्गी, काठमाडौँबाट। काठमाडौँमा हुनुहुन्छ है पछिल्लो समय, होइन नमराजजी? के छ काठमाडौँतिरको खबर चाहिँ तपाईँको?
ए, अहिले काठमाडौँतिरको खबर त सबै ठिक छ पनि दाइ हजुर। अब बर्खा लागेको छ, पानी पनि परिरहेको छ भन्नुपर्छ है दाइ हजुर।
ए, पानी पनि परिरहेको छ अनि मजाले सुनिरहनु भएको छ। के को माध्यमबाट सुन्नुहुन्छ तपाईँले रेडियो?
रेडियो त खै अब एकजनाले जानकारी चाहिँ दिनुभएको थियो, अनि यो भाइले एकचोटि उ गर त भनेको आइरहेको छ फोन लगाइ पनि हाल्यो।
है। ए ल ठिक छ, फोन पनि लगाइहाल्यो। के गर्नुहुन्छ काठमाडौँतिर आजभोलि सुशील तोलाङ्गीजी?
हजुर, घरि के गर्नु दाइ हजुर, खासै केही पनि छैन। अब पानी परिरहेको छ, अब कामसाम पनि त्यति छैन, बसी बसाइ नै भन्नुपर्छ है
ए, भनेपछि बसी बसाइ नै छ, गजब छ भनौँ न, होइन?
हजुर हजुर।
ल हुन्छ, रेडियोलाई चाहिँ सुन्ने गर्नुहोस् है, कहिलेकाहीँ सुन्नुपर्छ होइन, अब सल्लाह सुझाव पनि चाहियो हामीलाई। अनि अरू के छ भन्नुपर्ने सुनाउनु पर्ने खबरहरू ठ्याक्कै भनिदिनु पर्यो।
अब सुनाउनु पर्ने हो भने त के भन्नु र दाइ हजुर, अब धेरै दिनपछि अब जानकारी पनि पाएँ, सुन्न पनि पाएँ, अब खुसी छु भन्न चाहेँ।
ल ल हुन्छ, साथी सङ्गी सम्झिनेतर्फ लागौँ हामी है।
हजुर, अब धेरै पछिको अब दिनमा सम्झन पाएँ दाइ, हजुरकै लागि भन्न चाहेँ। अनि मलाई जानकारी गराउने एकजना निरा खड्का हुनुहुन्थ्यो, उहाँको लागि पनि धन्यवाद भन्न चाहेँ। उहाँलाई पनि धेरै धेरै मिस गरिरहेको छु, अलि असन्चो छ अरे, धेरै निको होस् भन्न चाहेँ। अनि मलाई फोन उठाएर सपोर्ट गर्ने दाइहरूलाई पनि एकदम सम्झिरहेको छु भन्न चाहेँ। मेरो प्यारो बहिनीको लागि भन्ने, मेरो घर फ्यामिली सबै मम्मी बुबाहरूको सबैको लागि भन्न चाहेँ। यहाँ भाइले पनि अब रेडियो अब नेटबाट चाहिँ सर्च गरेर चाहिँ हेरेर मलाई जानकारी गराउनु भएको छ, उहाँको लागि पनि धेरै धेरै धन्यवाद। दाइ हजुरलाई नमस्कार भन्दै हुनुहुन्छ अरे भन्न चाहेँ। मलाई जतिजनाले चिन्ने हुन्छ, नचिन्ने चिन्ने हुन्छ। अब म अहिले बिजीको लागि अब त्यति अब बिजी पनि भएको बेला अलिक फुर्सद भएको बेला पनि फोन लाउँदाखेरि अब कोहीले लाग्दैन, त्यस्तै हो। अब साथीहरू कोही माइन्ड नगर्नु होला, सबैजनालाई सम्झिरहेको छु भन्न चाहेँ। अहिलेको लागि यति नै भन्न चाहेँ है दाइ हजुर।
ल हुन्छ, नमस्कार। हाम्रो साथ हुनुहुन्छ साथी सुशील तोलाङ्गेजी हुनुहुन्थ्यो, टेलिफोन लाइनमा बाहिरिसक्नु भएको छ। It's me मन्सुजीले कुन चाहिँ रेडियो हो भनेर लेख्नु भएको छ। यो हजुरको रेडियो 102.1 मेगाहर्ज रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हो है। माहेरीजीले पनि गुड मर्निङ दाई नमस्कार भन्नुभएको छ। अनि मोक्तान ताराजीले पनि म पनि सुन्दैछु है भाइ, राजा काठमाडौँबाट हो नि त, मेरो घर चाहिँ रामेछापको फुलासी भनेर लेख्नु भएको छ। अब त झन् सबैले सम्झिरहेको छु भन्नुहुन्छ फुलासीवासीलाई। अनि सुजन ठकुरजी लेख्नुहुन्छ, नमस्कार, हेर्दैछु है दादा, खाना खानुभयो त भन्नुभएको छ। मैले खाना बाँकी छ होइन भन्छु र सबै सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। यो बेला म टेलिफोनतर्फ लाग्नेछु। अर्को टेलिफोन लाइनमा कोही श्रोता हुनुहुन्छ भन्नुहुन्छ, कुराकानी गरौँ। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते, लासो फ्याफुल्ला।
नमस्कार अनि लासो फ्याफुल्ला। तपाईँको नाम?
मेरो नाम मिना लामा।
मिना लामा। मिनाजीसँग अस्ति के बेला कुरा भएको?
आज 4 दिन भयो होला।
4 दिन भयो?
हजुर।
अनि आज नयाँ श्रोताहरूले प्राथमिकता दिने दिन हो नि त मिनाजी।
हजुर।
त्यो भएको कारणले। ल हुन्छ, कार्यक्रममा सहभागी हुनुभयो, विशेष धन्यवाद है।
हजुर।
हामी छुट्छौँ ल।
हुन्छ।
नमस्कार, हाम्रो साथ हुनुहुन्थ्यो मिनाजी। 4 दिन अगाडि मात्रै कुराकानी भएको जस्तो लाग्यो मलाई नि जहाँसम्म, अनि त्यो भएको कारणले मैले उहाँलाई बाबाई भने। नयाँ श्रोताहरूलाई प्राथमिकता दिनु होला। यदि जानकारी नभइकन कार्यक्रममा सहभागी हुनुभएको होला सायद है। मिनाजी हामीलाई टिकटक लाइभ नै मजाले हेरिरहनु भएको थियो, सामान गरिरहनु भएको थियो, धेरैजना साथीहरूले सुनिरहनु भएको थियो। अर्को श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा भन्नुहुन्छ। यति बेला म कुराकानीतर्फ म जोडिहाल्नेछु, त्यस पश्चात हामी भाकातर्फ पनि लाग्नुपर्छ श्रोता है। यो बेला लेख्नुहुन्छ, नमस्कार दाइ, नमस्कार, के छ खबर? म पनि सुनिरहेको छु। यता रामेछाप खानादेवी 2 चाहिँ बाट हो भन्नुभएको छ। रामकृष्ण केसी प्रोग्राम सुन्दैछु, राम्रो लाग्छ, बज्ने भाकामा सबै सबै साथीहरूको लागि र रेडियो होल युनिटको लागि सुनाउन चाहन्छु ल भनेर लेख्नु भएको छ। हाम्रो इन्टरनेट अनलाइनमा अलिकति समस्या देख्यो है, त्यो भएको कारणले गर्दाखेरि खैर केही छैन। यो बेला श्रोता हुनुहुन्छ। नमस्कार हजुर।
नमस्ते।
नमस्कार, तपाईँको नाम?
हजुर, मेरो नाम सुजना तामाङ, म ओखलढुङ्गा रानीवनबाट।
सुजना तामाङ, ओखलढुङ्गा रानीवनबाट। हामीलाई लाइभ मार्फत सुन्नुहुन्छ होइन?
हजुर, मैले लाइभ मार्फत सुन्थेँ, तर अहिले चाहिँ म ठ्याक्कै गाउँमा आएको छु अनि रेडियो ट्युन गरेर सुनेको, प्रोग्राम पनि आइरहेको रहेछ।
ओखलढुङ्गा रानीवन ठ्याक्कै कहाँनिर तपाईँको घर चाहिँ?
ठ्याक्कै मेरो 2 नम्बर वडा पर्छ गाविस चाहिँ, यता कता भने अब सिंहदेवीको छेउ।
सिंहदेवीको छेउ। अनि गाविसको नाम?
रानीवन।
रानीवन हो। ए, पोखरी भनेको कता पर्छ तपाईँकोबाट? अलि माथि हो कि तल?
मेरोबाट लाग्छ 10-15 मिनट लाग्छ।
15 मिनट, त्यसो त्यसो जानुपर्छ हो?
हजुर।
ए ल हुन्छ, म त्यो पोखरीसम्म चाहिँ पुगेको छु कि, ठ्याक्कै मलाई त्यो पोखरी भन्ने याद आयो कि। अनि रेडियो मजाले घन्किन्छ तपाईँको गाउँ बस्तीतिर?
अँ, घन्किन्छ, सुनिरहनु भएको हुन्छ धेरैजनाले, सुनिरहेको हुन्छु हिँड्दाखेरि होइन। अनि मेरो घरमा पनि घन्किबस्छ म आउने बेलामा, अरू बेला नि मम्मीहरूले सुन्नुहुन्छ, म चाहिँ सुनिरहेको हुन्छु। अब यहाँनिर अलि त्यति धेरै इन्टरनेटको पहुँच पनि छैन, मोबाइलहरू चलाइरहन होइन, अनि रेडियोहरू सुनिरह्यो, आनन्द हुन्छ।
रानीवनमा ठ्याक्कै मलाई सोध्न मन लाग्यो, रानीवनमा बत्ती आयो?
प्रोग्राम आइरहेछ, फोन गरेको,
बत्ती पुग्यो?
बत्ती पहिला नै आएको, 3-4 वर्ष भइसक्यो।
ए होइन, म पुग्ने बेला बत्ती थिएन क्या, बत्तीको त्यो लाइनहरू चाहिँ थियो होइन?
तपाईँ अलिक पहिला नै आउनुभएको होला, योभन्दा 8-10 वर्ष अगाडि नै
8-10 वर्ष त नभनौँ न, 8-10 वर्षमा त म बच्चै थिएँ।
होइन, होइन, होइन,
5-6 वर्ष अगाडि चाहिँ।
8 वर्ष अगाडि नै होला सायद, मैले हजुरलाई चिन्छु।
ए लु, अचम्मै भयो अब त। अनि ल ठिक छ, अनि अरू के छ खबर?
अरू सबै ठिकै छ, राम्रो छ, रमाइलो छ होइन। गाउँमा अब हरियाली छ जताततै, त्यस्तैहरू, पानी परिरहेको छ हल्का हल्का, त्यही हो, राम्रो छ भनौँ।
ए राम्रै छ होइन, ल राम्रै हुनु पऱ्यो नि त। हजुर, हाम्रो ठिक छ, राम्रो छ, रमाइलो छ। मलाई चिन्नुहुन्छ भन्नुभयो, अचम्म लाग्यो मलाई, कसरी चिन्नुभयो होला तपाईँलाई है जीवनमा?
खोइ अब तपाईँले मलाई चिन्नुहुन्छ होला, अनि तपाईँलाई पनि मैले चिनिहाल्छु नि।
ए नै, मैले चिनेको छैन हजुरलाई, तर टिकटक लाइभमा कि तपाईँको फेसबुक लाइभमा चाहिँ कमेन्टहरू मैले वाचन गरिरहेको हुन्छु क्या, रानी बन भनेर लेखिरहेको हुन्छ नि तपाईँले।
हजुर, बेलुकाको प्रोग्राममा होला 10 बजेको है।
हजुर, रानी बन भनेर लेखिरहेको हुन्छ, त्यही भएको कारणले ठ्याक्कै त्यो रानी बन भन्ने बित्तिकै याद आयो क्या मलाई, तपाईँ नै हो कि भनेर मात्र मैले सोधिहालेको फर्स्टमै।
ए हजुर, हो, मैले पहिला पहिला पनि फोन गरिरहन्थेँ, अनि अहिले चाहिँ लङ टाइम भइसकेको थियो, झनै 1 इयर्स। अनि म पछि अहिले गाउँ आएर चाहिँ ठ्याक्कै प्रोग्राम सुनेको, प्रोग्राम पनि आयो। मलाई त फेरि नम्बर चाहिँ कन्ठै थियो क्या, अनि त्यही भएर ठ्याक्क ट्राई गरेको, फोनै लागेन। अघि सुरुदेखि नै ट्राई गरिरहेको थिएँ, अहिले आएर लाग्यो, एकदम खुसी छु होइन।
हजुर, कार्यक्रम सुनिरहँदाखेरि, प्रस्तुति सुनिरहँदाखेरि केही सल्लाह सुझाव दिन मन लाउँछ कहिलेकाहीँ?
त्यस्तो सल्लाह सुझाव त खासै केही छैन होइन, राम्रै छ। अब भयो भने भोलिको दिनहरूमा भनौँला होइन। अब आज चाहिँ त्यही हो, अब कुरा गर्न मन लागिरहेको थियो, फोन लाग्यो, खुसी लाग्यो।
ल हुन्छ, तपाईँसँग नै म बोल्न पाएँ, पहिलोचोटि कुराकानी होइन त हाम्रो?
हजुर, पहिलोचोटि नै हो। अब हजुर यहाँनिर कार्यक्रम सञ्चालक गरेर आउनुभएको त कति भयो थाहा छैन होइन। योभन्दा पहिला त हाम्रो मिरा दिदी हुनुहुन्थ्यो नि त, उहाँसँग चाहिँ हाम्रो कुरा भइरहन्थ्यो। प्लस अहिले चाहिँ हजुर हुनुहुन्छ, हजुरसँग नै कुरा भयो, एकदम खुसी लाग्यो।
खुसी लाग्यो होइन, तपाईँसँग नै बोल्न पाएँ, खुसी लाग्यो। काठमाडौँमा हुनुहुन्छ भनेर प्रायः जसो कमेन्ट गरिरहेको हुन्छ, काठमाडौँमा चाहिँ के गर्नुहुन्छ तपाईँ?
काठमाडौँमा म स्टडी प्लस अब जब पनि गर्छु।
ए ल हुन्छ, अहिले त गाउँमा आउनुभएको छ, जे भए नि सुन्न पाउनु भएको छ फ्रिक्वेन्सीबाट होइन?
हजुर।
ल हुन्छ, हामीलाई सामान गर्दै गर्नुहोला, माया भने नमार्नुहोला, कहिलेकाहीँ यसो टाइम मिलेको बेला फोन गर्नुहोला होइन?
हस् हुन्छ।
आजको लागि भने आफ्नो साथी सङ्गीलाई सम्झना होला नि त है?
बज्ने गीत मार्फत त फर्स्ट अफ अल म हजुरलाई सम्झिन चाहेँ, अनि टेक्निसियनमा को हुनुहुन्छ उहाँको लागि र हजुरको रेडियो अल युनिटको लागि र जतिले पनि रेडियो सुनेर बस्नु भएको छ, मलाई चिन्नुहुन्छ चिन्नुहुन्न, उहाँहरू सम्पूर्णको लागि भन्दै छुट्टिन्छु। नमस्ते,
नमस्कार। हाम्रो साथ हुनुहुन्थ्यो सुजना तामाङजी, टेलिफोन लाइनमा ओखलढुङ्गाको रानी बन भन्दै हुनुहुन्थ्यो। यो बेला भने भाकातर्फ म लागिहाल्नेछु। सिराजी, तपाईँ यति बेला हामीलाई सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति हो। कार्यक्रम चाहिँ तपाईँले सुनिरहनु भएको छ लोककोसेली, आवाजमा नवीन तामाङ। कार्यक्रम आरम्भ भइरहेको छ र यो बेला हामीलाई चाहिँ तपाईँले विभिन्न ठाउँ गाउँबस्तीबाट सुनिरहनु भएको छ। बिहानै पखको समय खानाको मिठा धुनसँगै बोलिरहनु भएको छ होला, आफ्नै काम कार्यतिर पनि व्यस्त रहिरहनु भएको छ होला। यति बेला भाकातर्फ लागौँ, भाका पश्चात हामी आउनेछौँ। तपाईँले रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला है त।
के छ मनमा चुटुका बताऊ, सधैँ मलाई यसरी नसताऊ, हेर्छौ ओठ टोकी, हेर्छौ ओठ टोकी, नजिक नजिक सरेको सोल्टिनी मन परेरै हो कि? चुटुका बताऊ, सधैँ मलाई यसरी नसताऊ, हेर्छौ ओठ टोकी, हेर्छौ ओठ टोकी, नजिक नजिक सरेको सोल्टिनी मन परेरै हो कि?
उठ टोकी नजिक नजिक सरस्वतीज्यू मन परेर हो कि हैन, तपाईको माझमा राखिए लोकदोहोरी भाका। लोकदोहोरी भाका पश्चात म कार्यक्रममा उपस्थित भइसकेको छु। कार्यक्रमको अन्त अन्ततिर पनि छौँ, बाबाई भनेर जाने बेला पनि भइसक्यो। आज छुट्याएको निर्धारित समय पनि सकिनै लागिसक्यो है। टेलिफोन गर्ने नम्बर 048 40 0026, एसएमएस गर्ने नम्बर 31001, एसएमएस गर्ने तरिका HKR एक स्पेस अनि तपाईले चाहिँ LK फेरि एक स्पेस तपाईको नाम ठेगाना सहित 31001 मा एसएमएस गर्न सक्नुहुनेछ। अलिकति हामी लाइभमा चाहिँ समस्या भयो कि जस्तो लागिरहेको छ, अलिकति इन्टरनेट गएको हो कि जस्तो लाग्यो कता कता। त्यो भएको कारणले गर्दाखेरि तपाईले हामीलाई सुनिरहनु भएको छ है। इन्टरनेट अनलाइनको नि समस्या भइरहेको हुन्छ हाम्रो प्रायः जसो है। टेलिफोन लाइनमा श्रोता भन्नुहुन्छ, कुराकानी गरौँ। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते। नमस्कार।
नमस्ते नि, नमस्कार। को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
म मन्थली ठुलीमधौबाट एलिसा बुढाथोकी।
हजुर?
एलिसा बुढाथोकी भने।
एलिसा बुढाथोकी, कुन ठाउँबाट भन्नुभयो?
मन्थली ठुली मधौबाट।
ठुली मधौबाट एलिसा बुढाथोकी। अनि के गर्नुहुन्छ एलिसाजी मन्थली ठुलो मधौमा रहेर चाहिँ?
अहिलेको समयमा चाहिँ मकै छोडाउँदैछु भन्नुपर्छ है।
हजुर?
मकै छोडाउँदैछु।
ए, मकै पनि फलिसक्यो तपाईँहरूकोतिर?
होइन, पुरानो मकै।
ए, कि नयाँ मकै पनि चाहिँ तपाईँहरूकोतिर भइसक्यो कि भनेर नि त।
होइन।
खेततिर त हुन बेला भइसक्यो होला है?
मन्थली खेततिर चाहिँ हुन लागिसक्यो।
ए, अनि के गर्नुहुन्छ सानो मधौतिर रहेर तपाईँ? कि ठुलो मधौ भन्नुभयो?
ठुली मधौ के गर्दिने, यत्तिकै बस्ने, बाख्रा साख्रा।
है? पढाइ कता पुग्यो तपाईँको?
पढाइ 9 क्लासमा।
9 क्लासमा, भर्खर 9मा पढ्दै हुनुहुन्छ?
हजुर।
ए, अनि आज स्कुल किन जानु भएन त अनि?
आज काम थियो अनि त्यही भएर।
ए, कि फर्स्ट भइन्छ भनेर? ए, म चाहिँ फर्स्ट भइन्छ भनेर जाँदिनँ थिएँ कि स्कुल पहिला पहिला।
ए, हो र?
तै पनि त्यस्तै हो कि भनेर नि त सोधिहालेको।
होइन।
ल हुन्छ बुढाथोकीजी।
हजुर।
अनि खाना खानुभयो?
छैन, अब एकछिनमा खाने। अनि दाइ हजुरको?
मेरो पनि छैन, अब एकैछिनमा खानुपर्छ, सँगै खानुपर्छ। ल, रामेछापमा आउनुहोस्।
हस्, यतै आउनुहोस्, म बनाएर राख्छु।
है, होइन, बरु तपाईँ आधी बाटो आउनुहोस्, म आधी बाटो आउँला।
ए, भइहाल्छ नि।
होइन? ल हुन्छ, अब रमाइलो कुराकानी हुँदैछ। कस्तो भइरहेको छ कार्यक्रममा फोन ट्रायल गरेर बोल्न पाउँदाखेरि? पहिलोचोटि होइन कुराकानी?
पहिला दिदी हुँदा चाहिँ कहिलेकाहीँ कुरा हुन्थ्यो तपाईँसँग, पहिलाचोटि फोन लाग्दैन।
पहिलोचोटि है। ए ल हुन्छ, आज त लाग्न सफल भयो नि त नि।
हजुर।
त्यही त, ल हुन्छ, हामीलाई फोन डायल गर्नुभयो, खुसी लाग्यो। अब साथीसँगै सम्झनुहुन्छ कि सल्लाह सुझाव दिनुहुन्छ?
साथीसँगै सम्झिन्छु।
ल सम्झनुहोस्।
फर्स्ट अफ अल दाइ हजुरको लागि, अनि टेक्निसियनमा को हुनुहुन्छ उहाँको लागि, अनि यहीँ सुन्दै हुनुहुन्छ मम्मीको लागि, बुबाको लागि, हजुरआमाको लागि र केही साथीहरूको नाम लिनुपर्दा रबिना बुढाथोकीको लागि र स्वस्तिकालाई चाहिँ धेरै सम्झिरहेको छ है भन्न चाहेँ, अनि सुषमा खड्काको लागि पनि, अनि सुमन केसीको लागि भन्दै छुट्टिन्छु। नमस्ते।
नमस्कार, हाम्रो साथ हुनुहुन्थ्यो साथी टेलिफोन लाइनमा बाहिरिसक्नु भएको छ होइन, ठुली मधौबाट भन्दै हुनुहुन्थ्यो। र अर्को श्रोतातर्फ पनि म लागिहाल्नेछु। धेरैजना साथीहरूलाई बेला सुनिरहनु भएको छ। कार्यक्रमको अन्त अन्ततिर छौँ, बाई भनेर जाने बेला पनि भइ नै सक्यो होइन। आज छुट्याएको निर्धारित समय पनि सकिनै लागिसक्यो। त्यो भएको कारणले पनि तपाईँ हामीलाई सुन्नुहुन्छ र सधैँभरि माया गर्नुहुन्छ हामीलाई। टेलिफोन गर्ने नम्बर 048 40 0026 अथवा फोन गर्ने नम्बर सजिलो रहेको छ, 048 थिच्नुहोला अनि 4 अनि 000 26मा फोन डायल गर्नुहोला भन्छु। यो बेला श्रोता हुनुहुन्छ। नमस्कार हजुर।
हजुर दाइ, नमस्ते।
नमस्ते, नमस्कार। लासै फापुल्ला, को बोल्नुभयो?
हजुर, म यता खाडादेवीबाट आरती तामाङ।
हजुर?
खाडादेवीबाट आरती तामाङ।
के लजावती तामाङ?
आरती तामाङ।
आरती भन्नुभएको?
हजुर।
के छ तामाङनी आरतीको खबर?
हजुर दा, मेरो खबर एकदम ठिक छ भन्नुपर्छ, पानी परिरहेछ, अब त्यस्तै छ भन्नुपर्छ।
ए, अनि हाम्रो नि ठिकठाक छ, राम्रो छ भन्नुपर्छ। रेडियो सुन्नु भएको छ आरतीजी?
हजुर दा, रेडियो त सुन्न पाएन, अन्तिममा आएर फोन ट्याक्कै लागिहालेको, भर्खरै रेडियो त खोलेको तर सुन्न पाएन।
ए ल हुन्छ, आज नयाँ नयाँ श्रोतासँग कुराकानी गरिरहेको छौँ। म कार्यक्रममा केही भन्न मन लाग्छ, सल्लाह सुझाव?
हजुर, त्यस्तो त छैन भन्नुपर्छ दा, ठिकै छ भन्नुपर्छ।
छैन भने हजुर, ल साथीसँगै सम्झनुहोस् त्यसो भए है त।
ओके, फर्स्ट अफ अल दा हजुरको लागि र हाम्रो टेक्निसियन मित्रको लागि र मेरो घर फ्यामिलीमा रहनुहुने बाबा मम्मीको लागि भन्न चाहन्छु र मेरो साथीहरूमा हुनुहुन्छ साथी गीता मगरको लागि र साथी हुनुहुन्छ सन्जिता तामाङको लागि, अनिसा तामाङको लागि, सोनी तामाङको लागि र हुनुहुन्छ साथी प्रवीण योन्जनको लागि भन्न चाहन्छु। लगायत साथीहरू मसँग धेरैभन्दा धेरै हुनुहुन्छ, सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा सम्झिरहेको छु है साथीहरू भन्दै छुटिन्छु।
नमस्ते। नमस्ते। हाम्रो साथमा हुनुहुन्थ्यो साथी आरती तामाङ भन्दै हुनुहुन्थ्यो खानादेवीबाट। अर्को श्रोतासँग कुराकानी गर्नेछु छोटो मिठो, त्यसपछि बाई भन्नेछु। आज नयाँ नयाँ श्रोताहरूलाई पनि प्राथमिकता दिनु पर्यो नि त, होइन? आज छुट्याएका निर्धारित समय पनि सकि नै सक्यो भन्नुहुन्छ। एसएमएस हामीलाई प्राप्त भएको छैन भन्नुहुन्छ सिराजजीले, होइन? खैर केही छैन, एसएमएसलाई हामी प्राथमिकता दिइरहेका छौँ, एसएमएस गर्न सक्नुहुनेछ। कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा पनि भन्नुहुन्छ, कुराकानीतिर जोडिहालौँ। इन्टरनेट अनलाइनको समस्या छ, एसएमएस हेर्न पनि गाह्रो छ हामीलाई है। त्यो भएको कारणले गर्दाखेरि कोही श्रोता, नमस्कार हजुर।
हेलो दाइ, नमस्ते, नमस्कार।
नमस्ते नि, नमस्कार। को बोल्नुभयो?
म तिनकन्याबाट रेजिना खपाङ्गे बोल्दैछु।
तिनकन्याबाट रेजिना खपाङ्गे?
हजुर।
रेजिनाजी।
हजुर।
कुराकानी भएको कति भयो तपाईँसँग मेरो?
पहिला चाहिँ कुरा भएको थियो, अहिले चाहिँ धेरै भयो नभएको।
किन नगर्नु भएको त फोन?
अब त्यसै पढाइतिरै व्यस्त थिएँ, त्यही भएर।
ए, पढाइतिर व्यस्त हुनुहुन्थ्यो?
हजुर।
ए, किन व्यस्त होइसिनु भएको त अनि? त्यो पढाइ छोडेर हामीलाई फोन गर्दा हुन्थ्यो नि त अनि कहिलेकाहीँ त।
अब पढाइ छोडेँ, त्यसपछि कल गरिरहेको छु त।
ए, ल हुन्छ, जिस्काइदिएको, पढाइभन्दा ठुलो केही होइन हजुर। हामीलाई त भोलि सुन्न सकिन्छ, पर्सि सुन्न सकिन्छ, होइन? फुर्सदको समयमा युट्युबबाट सुन्न सकिन्छ, लाइभमा गएर सुन्न सकिन्छ, के छ र है?
हो नि त।
पढाइलाई चाहिँ निरन्तर दिनु पर्यो। एक वर्षको मेहनत खेर फाल्नु भएन नि त, होइन?
त्यही त।
ल हुन्छ। अनि कार्यक्रम सुनिरहँदाखेरि केही भन्न मन लाग्छ?
अहिले त खासै केही पनि छैन दाइ, अब सुनौँ, भोलि पर्सि भयो भने भनौँला नि त।
छ अरे त, तपाईँले के भन्नुहुन्छ अरे भने जस्तो सुनेको थिएँ कता कता।
कता सुन्नुभयो फेरि?
कता कता अब।
हो र?
हजुर, सुनेको मैले सुन्न चाहिँ।
ए।
त्यो भएको कारणले गाह्रो छ हजुर।
हो र?
हो त नि। ल, अनि आज कार्यक्रममा आउनु भएको छ होइन, साथीसँगै सम्झाउनुहोस् न त्यसो भए अब।
हस्, धेरै लङ टाइमदेखि बोल्न पाइरहेको छु दाइ, हजुरकै लागि भन्न चाहन्छु। अनि टेक्निसियन दाइको लागि, मेरो घर फ्यामिली, मम्मी बाबा लगायत सम्पूर्णको लागि, त अनि साथीहरूमा रञ्जना सम्पूर्णको लागि भन्दै छुट्टिन चाहन्छु दाइ। नमस्ते।
नमस्कार। हाम्रो साथ हुनुहुन्थ्यो साथी चाहिँ हुनुहुन्थ्यो होइन, रेजिना खपाङ्गे मगर भन्दै हुनुहुन्थ्यो। धेरै समयपछि कुराकानी भयो, खुसी लाग्यो। अब उहाँसँगै मैले पनि बाबाई भन्ने बेला भइसकेको छ। एसएमएस हेर्न पनि पाइनँ, लाइभको कमेन्टहरू पनि वाचन गर्न पाइनँ है। त्यो भएको कारणले गर्दाखेरि तपाईँ सबैमा क्षमा प्रार्थी छ भन्दै आजको श्रृङ्खला, आजको लोकोसेलीबाट तपाईँको साथी रबिन तामाङ बिदा हुने बेला त भइसक्यो। विशेष गरी धन्यवाद सिराज महत, रेडियो सुन्ने श्रोतालाई पनि विशेष धन्यवाद। आज बजेको गीत सङ्गीतको सर्वश्रेष्ठप्रति पनि विशेष सम्मानका साथ आभार प्रकट गर्दै बिदा चाहन्छु। तपाईँको बाँकी दिन शुभमय बितुन्। हस्त नमस्कार, बाई।
तिम्रै लागि म छु नि, को छ नभन। रोयो मन आँसुको धारा भो, पोख्यो पीडा नबुझ्ने संसार सारा भो। पोख्यो पीडा नबुझ्ने संसार सारा भो। मुकुन मुकुन हेर मायाले, अलि अलि दया क्या हो गर मायाले। मुकुन मुकुन हेर मायाले, अलि अलि दया क्या हो गर मायाले। अलि अलि दया क्या हो गर मायाले।
मा हेर पानी जसरी भक्कानिन थाल्छ यो मन थामु कसरी, भक्कानिन थाल्छ यो मन थामु कसरी। दिल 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 न्यानो काख दिल, तिमलाई माया गर्छु म आफू बाँचुन्जेल। दिल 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 न्यानो काख दिल, तिमलाई माया गर्छु म आफू बाँचुन्जेल। तिमलाई माया गर्छु म आफू बाँचुन्जेल।